नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम संकल्पमा। म कल्पना भण्डारी। भूकम्प गएको एक वर्ष बितिसकेको छ। यो एक वर्षसम्म बर्खा, हिउँदको चिसो समय अनि चैत्र वैशाखको चर्को हावाहुरीको सामना एकसरो पाल र जस्ताको टहरामै गरेकाहरूलाई सरकारले यो बर्खामा कम्तीमा छानामुनि ल्याइसक्ने बताएको छ। तर असार साउन महिनाबाट सुरु हुने बर्खा मासमा जेठ लागिसक्दा पनि तत्अनुसारको तयारी नहुँदा यो पनि आश्वासनभन्दा बढी केही नहुने देखिसकिएको छ। यसैबीच राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणको लागि 5 वर्षीय योजना सार्वजनिक गरेको छ। योजनाका अनुसार पुनर्निर्माणको लागि 5 वर्षमा 8 खर्ब 37 अर्ब 72 करोड 2 लाख रुपैयाँ लाग्ने भएको छ। पुनर्निर्माणमा जनताको आशा र अपेक्षामा सरकारी सुस्तताले निराशा छाएको छ। यद्यपि विपदबारे सचेतना र जागरणका प्रयास सकारात्मक मान्नै पर्छ। हामी पुनर्निर्माण, जनताको सरोकार अनि सरोकारवालाको प्रयासका विषयमै केन्द्रित छौँ। सुरु गरौँ आजको संकल्प। भूकम्पबाट पीडित भएकाहरू एकातिर सरकारी अनुदानको आशमा छन्। 11 जिल्लामा घर भत्किएकाहरूको तथ्याङ्क सङ्कलन कार्य सकी अब घर निर्माणको लागि दोलखा जिल्लाबाट अनुदान वितरण सुरु भइरहेको छ। एकातिर भूकम्पबाट घर भत्किएकाहरू भूकम्प परिचय पत्र बनाएर बसेकाहरू सरकारले ढिलै भए पनि अनुदान देला भन्नेमा आशावादी छन्। तर अर्कातिर घर जग्गाका कागजात नहुनेहरू अन्यलमा छन्। अझ त्यसमा पनि विपन्न र भूकम्पमा कागजात गुमाएका वा कुनै किसिमका अभिलेख नभएकाहरू सरकारी सहायताबाट बहिष्करणमा पर्ने जोखिम छ। एक त भूकम्प र नाकाबन्दीले नेपालको अर्थतन्त्रमा गम्भीर असर परेको छ। विज्ञहरू भनिरहेका छन्, भूकम्पका कारण करिब 7 लाख जनता गरिबीको रेखामुनि धकेलिएका छन्। भूमिहीन र विपन्न वर्गका समस्यालाई अहिले नै सम्बोधन नगर्ने हो भने योजनाबद्ध र समष्टिगत विकासमा हामी फेरि पछाडि पर्नेछौँ। सबैभन्दा पहिले हेरौँ यो रिपोर्ट। भूकम्पपछि पुनर्निर्माणको काम सोचे अनुसार द्रुत गतिमा हुन सकेको छैन। भूकम्पमा महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएकाहरू बढी प्रभावित भए। तर यस्ता विशेष वर्गका लागि सरकारले कुनै योजनाबद्ध कार्यक्रम ल्याउन सकेको छैन। भूकम्पमा विपन्न र सङ्कटाउन्मुख भूमिहीन जनता झनै समस्यामा परेका छन्। गत मंगलबार काठमाडौँमा भएको कार्यक्रममा सरोकारवालाहरूले दिगो पुनर्निर्माणका लागि पुनर्निर्माणमा समानता, अपनत्व र भूमि अधिकारको सुनिश्चितता गर्न माग गरेका छन्।
जसले जति भन्ने हो, आयोग बनाउने हो, जे गर्ने हो, तुरन्तै बन्छ। तर कार्यान्वयन कतिको छ, यसलाई कहिले पनि हाम्रो नेपालका विद्वानहरू, कार्यान्वयन पक्षहरू पछाडि हेर्दैन। दोस्रो कुरा, जसको लागि गर्ने हो, समुदायसँग जहिले पनि समन्वय सहकार गरेन भने त्यो काम कहिले पनि प्रभावकारी ढङ्गले पुरा हुँदै हुन्न। जस्तै अहिलेको विगतको भूकम्पले 12 गते जुन चाहिँ 72मा भूकम्प आयो, त्यो बेला पहिला को पुगेको थियो? समुदाय नै आफ्नो अनुभव बिटोरेर के के गर्नुपर्छ त्यो समुदायले गरेको थियो र त्यही समुदायले फोन मार्फत होस्, चाहे पुलिसलाई खबर गर्यो, चाहे रेड क्रसलाई गर्यो, चाहे संस्थालाई गुहार्यो, चाहे सरकारलाई गुहार्यो, त्यो बेला चाहिँ पहिला समुदाय नै अगाडि आएको थियो।
कार्यक्रममा भूमि अधिकारबाट वञ्चित भएकाहरूले पुनर्निर्माणलाई अवसरको रूपमा उपयोग गर्दै सुकुम्बासी र विस्थापितहरूको समस्या समाधान गर्न आग्रह गरेका छन्। उनीहरूले गुठी, बेनिसा, बिर्ता आदि जग्गामा बसिरहेका परिवारको जग्गा दर्ता गर्न माग गरेका छन्। कार्यक्रममा अर्थविद डाक्टर पीताम्बर शर्माले सुशासनको अभावका कारण नेपालले भूकम्पमा ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो। डाक्टर शर्माले पुनर्निर्माणलाई दिगो विकासको अवधारणासँग जोड्दै महिला र समाजका विपन्न वर्ग तथा भूमिहीनलाई विकासको मूल प्रवाहमा ल्याई विपदसँग जुझ्न सामुदायिक क्षमता विकास गर्नुपर्ने बताउनुभयो।
समुदायको जुन शक्ति छ नि, त्यो शक्तिलाई परिचालित गर्ने र त्यो शक्तिको अभिवृद्धि गर्ने मौका पनि यो हो पुनर्निर्माण। र पुनर्निर्माणको कुरा समुदायमा आधारित बस्ती विकासको कुरा पनि हो। हामीले पुनर्निर्माणको, खास गरेर पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणको कुरा गर्दा प्रायः भइरहेका जो घरहरू भत्के तिनलाई पुनर्स्थापना गर्ने मात्रै कुरा गर्छ। बढी समुदायमा आधारित बस्तीको विकास कसरी गर्ने त्यो प्रश्न सोधेकै छैनौँ क्या हामीले। त्यो प्रश्न सोध्नु एकदमै आवश्यक छ मेरो विचारमा।
किनभने समुदायलाई साथमा लिकन भूमिको प्रश्न कहिले पनि समाधान गर्न सकिँदैन। विपद पर्दा नयाँ प्रकारको योजना बनाउँदा सामुदायिक क्षमता कसरी अभिवृद्धि गर्ने ताकि सरकारमाथिको हाम्रो निर्भरता कम होस्, ताकि सरकारलाई हामीले यसरी कर पुर्याउन सकौँ सामुदायिक बलले कि सरकारले हामीले नहेर्नुहोस्।
कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य डाक्टर विष्णुबहादुर भण्डारीले सरकार भूमि सम्बन्धी समस्याको समाधान गर्दै जीविकोपार्जन बलियो बनाउन लागि परेको बताउनुभयो।
भूमिको समस्या, यदि हामीको भूमिको समस्या हामीले चाहिँ सुल्झाएनौँ भने पुनर्निर्माण कार्यक्रम चाहिँ सफल पार्न धौधौ पर्छ, गाह्रै पर्छ भन्ने मलाई पनि लाग्छ। हामी त्यही दिशामा लाग्दैछौँ। अब हामीलाई बिल्ड ब्याक बेटर भन्यो। यो बिल्ड ब्याक बेटर त पहिला चाहिँ कहाँबाट बुझेको, 20 वर्ष अगाडि ल्याटिन अमेरिकामा आएको चाहिँ शब्द र चाहिँ कन्सेप्ट। त्यसको मतलब के रहेछ भने तिनीहरूले त्यो भल्नरेबल जोखिमयुक्त चिजलाई चाहिँ नबनाऊ, अर्कै नयाँ बनाऊ भनेर रहेछ। तर यसलाई चाहिँ अब सेन्डाई स्टेटमेन्टले के भन्यो भने बिल्ड ब्याक बेटर भनेर अझ राम्रो बनाऊ भनेर आयो। ठिक छ, त्यसमा हाम्रो चारवटा कुरा छ। एउटा चाहिँ प्रिपेयर्डनेस हुनु पर्यो, तयारी हुनु पर्यो, पूर्व तयारी। दोस्रो, हाम्रो आवास चाहिँ सुरक्षित पनि हुनु पर्यो, सुरक्षित थानमा पनि हुनु पर्यो। र तेस्रो कुरो लाइभलीहुड चाहिँ सँगसँगै जानु पर्यो। अहिले जानुहोस् कोशी टप्पुमा, परार चाहिँ गएको होइन, बाढी आएको होइन, कतिवटा घर बनाए, अहिले कतिवटा घर हेर्न जानुहोस् त, किन मान्छे त्यहाँ बसेनन् घर भएको ठाउँमा? किनभने लाइभलीहुडको कुरा, आर्थिक उपार्जन कुरा चाहिँ त्यहाँ समावेश भएन। अहिले मैले गएको धेर छैन, तर 40 देखि 50% घरहरू चाहिँ खाली छन् अरे तीहरू। किन भयो? बसोबासको कुरा भयो, बाँसको कुरा भयो, तर गाँसको कुरा छैन। अब बाँस र गाँस भएपछि अनि कपासको कुरा आउला, अनि शिक्षाको कुरा आउला, स्वास्थ्यको कुरा आउला। त्यसो भएको हुनाले यो लाइभलीहुडको कुरालाई चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा सभासदहरू कमला सुवेदी, श्याम श्रेष्ठ र रामहरि खतिवडाले पुनर्निर्माणको प्रक्रियामा भूमिहीनको समस्यालाई सम्बोधन गर्न आवश्यक नीतिगत व्यवस्था गर्न प्रतिबद्ध रहेको बताउनुभयो।
सबभन्दा माथिल्लो तह भनेको नीति निर्माण गर्ने तह रहेछ। त्यसले गर्दा अहिले त्यो ठाउँमा हामी छौँ। तपाईहरूका जिज्ञासाहरू, तपाईहरूका सुझावहरू यो नेपालमा अहिले जुन भूमिको समस्या छ, जुन आवाजहरू, जुन सुझावहरू दिनुभएको छ, त्यो सम्बन्धित नीति निर्माण गर्ने तहमा हामीले पुर्याउनेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु।
म तपाईहरूका भूमिहीन समस्या समाधान गर्नका लागि म प्रतिपक्ष बन्दिनँ, म सत्ता पक्ष बन्छु। तपाईहरूका मागका लागि म त्यो प्रण तपाईहरूसँग अगाडि राख्न चाहन्छु।
अब घर भत्किएको छ, बिल्लीबार सबभन्दा बढी उसैको भएको छ, तर उसले के पनि पाउँदैन। यो खालको स्थिति छ। त्यसका उनीहरूलाई चाहिँ उनीहरूले बास पाउने, उनीहरूको गाँस पनि पाउने, त्यो दुईटा कुरा जोडिनुपर्छ। त्यस कारणले यो कुरा यसमा चाहिँ पर्नु पर्यो, यो रिपोर्टमा पर्नु पर्यो भन्ने मेरो जोरदार चाहिँ माग त्यो हो।
नापी विभागका महानिर्देशक कृष्णराज बीसीले भूकम्प प्रभावित क्षेत्रमा नयाँ नापी गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा भूमि अधिकार कर्मी जगत देउजाले पुनर्निर्माणमा भूमिहीन र विपन्न जनताको आवाज समेट्न सकिए विकासमा सबैको अपनत्व हुने बताउनुभयो।
यो हामीले जुन अहिले पुनर्निर्माणको कुरा गरिरहेका छौँ, त्यसमा यो पुनर्निर्माणको काम ढिलो मात्र होइन कि उल्टो जस्तो पनि भइरहेको छ। यो ल्यान्ड, यो भू उपयोग योजना बिना बस्तीहरू कहाँ बसाउने, खेतीपाती कहाँ गर्ने, सार्वजनिक स्थलहरू कहाँ राख्ने भन्ने कुराको पुरा योजना समुदायको सहभागितामा नभइकन गरिने पुनर्निर्माणको काम चाहिँ अपुरो हुन्छ जस्तो हामीलाई लागिरहेको छ। र यसमा हामीले भुल्नै नहुने चिज चाहिँ के हो भने भूमिको मुद्दालाई कसरी सम्बोधन गर्ने, जग्गा नभएको मान्छेहरूलाई हामीले कसरी जग्गा उपलब्ध गराउँछौँ, त्यो विषयलाई हामीले सम्बोधन गरेर मात्रै यो पुनर्निर्माणको काम अगाडि बढाइयो भने सार्थक हुन सक्दछ।
पुनर्निर्माणको अभियानमा कमजोर, विपन्न र निमुखा वर्गलाई विशेष ध्यान दिन सरोकारवाला सबैले सरकारको ध्यानाकर्षण गराएका छन्। कार्यक्रममा भूमि र भूकम्पको विषयमा तयार पारिएको अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको थियो। प्राकृतिक विपदले के धनी के गरिब सबैलाई समान व्यवहार गर्छ। यो भूकम्प गएको बेलाको अनुभवले सबैलाई बताएको छ। तर भूकम्प र अन्य जुनसुकै विपदपछि भने कमजोर, भूमिहीन र विपन्न वर्ग बढी समस्यामा पर्छन्।
तसर्थ यस्ता विशेष वर्गलाई तदनुसारको सम्बोधन गर्नु राज्यको दायित्व हो। कार्यक्रममा अब एकैछिन विश्राम। विश्रामपछि हामी अर्को विषयका साथमा उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला।
साहुजी, एउटा शिक्षक पत्रिका दिनुहोस् न।
साहुजी, मलाई एउटा शिक्षक। साहुजी, मलाई एउटा शिक्षक। मलाई एउटा शिक्षक।
साहुजी, मलाई पनि दिन्छ शिक्षक एउटा।
यो शिक्षक पत्रिका त शिक्षकले मात्र होइन, हामीले पनि पढ्न मिल्ने रहेछ।
पढ्ने, पढाउने, पढ्न पठाउने सबैले पढ्न मिल्छ।
उसमा मलाई पुरानो अङ्क मिलाइदिनुस् न साहुजी।
ग्राहक बन्नुहोस् न, नछुटाइ पाउनुहुन्छ।
शिक्षक।
सिक्ने, सिकाउने र सिक्न पठाउनेहरूको साथी शिक्षक मासिक।
आकाश छुने सबको रहर, मेहनत र विश्वासले हुन्छ सफल। घडी आउँछ सबको एक दिन, खुसी छाउँछ पक्कै एक दिन।
निर्माण सानो होस् या ठुलो, चाहिन्छ निर्माण सिमेन्ट, विश्वासको बेजोड विकल्प।
विश्रामपछि पुनः स्वागत छ। नेपाल भूकम्प, बाढी पहिरो जस्ता विपदको जोखिमयुक्त क्षेत्रमा पर्छ। नेपाल भूकम्पीय जोखिमका दृष्टिले विश्वमै 11औं र बाढीबाट बढी क्षति पुग्ने देशमध्ये तेस्रो स्थानमा पर्छ। जलवायु परिवर्तनका दृष्टिले विश्वमै चौथो जोखिमपूर्ण देशमा पर्छ। पहिरोबाट हुने मृत्यु दरको जोखिमको सूचकमा नेपाल विश्वका 10 राष्ट्रमध्ये एक र दक्षिण एसियामा सबैभन्दा उच्च जोखिममा पर्छ। यति धेरै विपदको खतरा क्षेत्रमा बस्ने हामी विपद अघि गरिने तयारीबारे भने कति सचेत छौँ? अझ सूचना, जानकारी, शिक्षा र अभिप्रेरणा दिने सञ्चार माध्यमहरूको प्राथमिकतामा पर्न नसक्नु अर्को दुर्भाग्य हो। अब एकैछिन प्रस्तुत गर्छौँ यो सामग्री। एक अध्ययन अनुसार नेपालको 97% जनसङ्ख्या कम्तीमा दुईवटा प्राकृतिक खतराको जोखिममा छन्। 80% भन्दा बढी भूभाग कम्तीमा दुईवटा प्राकृतिक खतराको सामना गर्नुपर्ने विश्वका राष्ट्रमध्ये नेपाल दोस्रो स्थानमा पर्छ। भूकम्पीय जोखिमका हिसाबले नेपालको सम्पूर्ण भूभाग उच्च र अति उच्च जोखिममा पर्दछ। नेपालमा बाढी, पहिरो, खडेरी, हिमपात, हिम पहिरो विस्फोटन, डढेलो र भूकम्पका कारण वार्षिक सरदर 1000 जनाले ज्यान गुमाउने गर्छन् भने वर्षेनी 12 अर्बभन्दा बढीको आर्थिक नोक्सानी हुने गरेको छ। नेपालको पहिरोको विषयमा लामो समयदेखि अध्ययन गर्दै आउनुभएका पहिरो विज्ञ डाक्टर कृष्ण देवकोटा नेपाल भूकम्प, बाढी र पहिरोको जोखिममा रहेको बताउनुहुन्छ।
नेपालमा चाहिँ जोखिमपूर्ण रहेका चाहिँ प्रकोपहरू भनेको भुइँचलो, बाढी र पहिरो नै हो। त्यसका अलावा अरू त्यसले लिएर आउने अरू प्रकोपहरू पनि हामी कहाँ छन्, तर यो तिनवटा चाहिँ जुन विपद छ त्यो चाहिँ सबभन्दा बढी जोखिमयुक्त छ। अब भुइँचलो चाहिँ अहिले हामीले चाहिँ गएको वर्ष भोग्यौँ, त्यो चाहिँ हामी सबैको मस्तिष्कमा छ। तर त्यो त्यत्तिकै जोखिमपूर्ण चाहिँ हामी कहाँ पहिरो र बाढी हो। र यी तिनवटा चाहिँ डिजास्टर चाहिँ नेपालमा सबभन्दा जोखिमयुक्त डिजास्टर हो। पहिरो त हामी कहाँ पहाडी क्षेत्रमा बढी भयो, जस्तो तलबाटै आउन हेर्दै जुरेमा चाहिँ एक किसिमको पहिरो छ, अनि त्यसपछि महाभारत रेन्जमा अर्को पहिरो छ र त्यसपछि हायर हिमालयन रेन्जमा चाहिँ अरू किसिमका पहिरोहरू छन्। ती सबै पहिरोहरू चाहिँ बर्खायाममा बढी जाने गर्छ र हाम्रो हिमालहरू कमजोर चाहिँ यही भुइँचलो बढी गइराख्ने भएको हुनाले पहाडहरू कमजोर छ। अनि त्यो कमजोर पहाडमा चाहिँ बर्खायाममा पानी प्रशस्त पर्ने हुँदा त्यो पानीले चाहिँ इजिली सजिलैसँग चाहिँ पहिरो चाहिँ को चाहिँ सुरुवात गरिदिन्छ। त्यसकारणले पहाडी इलाकाहरूमा चाहिँ पहिरोको चाहिँ प्रकोप अत्यन्तै बढी छ भने बाढीको प्रकोप चाहिँ खोलाको किनारहरूमा भएको बस्तीहरू प्रायः सबै ठाउँमा र तराईमा, किनकि पहाडबाट चाहिँ सबै खोलाहरू तराईतिर जान्छ र तराईमा गएपछि चाहिँ त्यो तराईको चुरेको तल गइसकेपछि चाहिँ त्यसले चाहिँ साइज बढ्दै गएर चाहिँ ठुलो क्षेत्रमा चाहिँ त्यसले असर गरेको छ। र तपाईँलाई क्याटेगोरिकली भन्नुपर्दा बाढीको प्रकोप तराईमा बढी छ र पहिरोको प्रकोप चाहिँ पहाडमा बढी छ।
नेपालको भूबनोट र भौगर्भिक अवस्थाले पनि हामी यस्ता विपदको सामना गर्न तयारी अवस्थामा रहनुपर्छ भन्ने देखाउँछ। तर हाम्रा प्रयास र पैरवी भने तत्अनुसारको भएको पाइँदैन। भनिन्छ, प्राकृतिक विपदलाई रोक्न सकिँदैन, तर विपदबाट हुने क्षति कम गर्न पक्कै सकिन्छ। त्यसका लागि आवश्यक शर्त भनेको पूर्व तयारी नै हो।
हामीले पूर्व तयारीको विषयमा चाहिँ सबभन्दा धेरै जनचेतनाको काम गराउनुपर्छ। यदि हामीले चाहिँ भविष्यमा यो किसिमको चाहिँ यहाँ चाहिँ डिजास्टर हुँदैछ भनेर चाहिँ लोकल कम्युनिटीलाई चाहिँ भन्न सक्यौँ भने उनीहरूले चाहिँ डिजास्टर हुने क्रममा आफूलाई चाहिँ त्यो डिजास्टर हुने एरियाबाट चाहिँ डिजास्टर कम हुने एरियामा चाहिँ आफू चाहिँ स्थानान्तरण गर्न सक्छन्। त्यो किसिमको यसलाई अर्ली वार्निङ भन्छ। पूर्व अर्ली वार्निङको सिस्टमहरू डेभलप गरेर र चाहिँ जनरल पब्लिकसम्म चाहिँ डिजास्टरबाट हुन सक्ने सम्भावित जोखिमहरूको बारेमा चाहिँ राम्रोसँग म्यासेज पुर्याउन सकियो भने मलाई लाग्छ धनजनको क्षति चाहिँ कम हुन्छ।
विपदबारे सूचना प्रवाह गर्न सञ्चार माध्यम सबैभन्दा सशक्त र प्रभावकारी माध्यम हो। त्यसैले सञ्चारकर्मी आफै पनि सचेत हुन जरुरी त छँदैछ, आम जनतालाई सचेत पार्ने दायित्व पनि निर्वाह गरिरहेको हुन्छ।
अहिले भुइँचलोपछि त मिडियाको प्राथमिकता मैले धेरै नै देखेको छु र हामीहरू जस्तो चाहिँ एउटा क्षेत्रमा चाहिँ विशेषज्ञता हासिल गरेको व्यक्तिहरू पनि यो क्षेत्रमा चाहिँ आफआफ्नो चाहिँ प्रयासले चाहिँ लागिराख्नु भएको छ। र गएको एक वर्षदेखि चाहिँ मैले हामीहरू जस्तै अथवा विज्ञहरूले चाहिँ यसलाई चाहिँ अलि बढी महत्त्व दिएको पाएको छु। र त्यो काम चाहिँ हामीहरू जस्तो व्यक्तिले मात्रै होइन कि मिडियाको भूमिका अत्यन्तै बढी रहन्छ र मिडियाले चाहिँ विज्ञ र सरकार यो सबैसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ जनस्तरमा चाहिँ चेतनाको कार्यक्रमहरू लान सक्यो भने विपद जोखिम न्यूनीकरणको क्षेत्रमा मलाई लाग्छ उल्लेख्य काम गर्न सकिन्छ।
तसर्थ सञ्चारकर्मीका लागि नेपालको विपद र जलवायु परिवर्तनका असरबारे बेलायतको थम्सन रोइटर्स एसियाली विपद पूर्व तयारी सञ्जाल एडिपिसीले गत साता काठमाडौँमा 2 दिने कार्यशाला आयोजना गरे। कार्यशालामा विभिन्न सञ्चार माध्यममा कार्यरत 15 जना पत्रकारहरू सहभागी थिए। कार्यक्रममा थम्सन रोइटर्सका सम्पादक जोय टलबारीले नेपालमा भूकम्पपछि विपद र जलवायु परिवर्तनमा सबैको सरोकार बढेको बताउनुभयो।
A few things. First, we wanted to look at the concepts of climate and disaster resilience, so building resilience and adaptation to climate extremes and disaster. That was the more technical side of things. And then we also wanted to deepen the participants' understanding in reporting on climate and disasters, so giving them a few tips and techniques on how to get the best stories and what sources to use. We saw strong interest in the countries, so this program that we're working on, BRACED, among other countries, works in Nepal. So we had been in touch with a few NGOs, one of which is IDE Nepal, and journalists here. And over the past few months, we just noticed quite a bit of interest from them in terms of hearing about what we were doing, but also sharing with us their own experience. So this training was very useful to learn from them as well. Well, I hope that it's given them ideas for stories. Already a few of them I noticed have been conducting interviews and writing articles based on some of the stories we heard from community members, local farmers, so that's a real plus. I hope it's also created a bit of a network and given them useful contacts. A lot of the participants already knew each other, but others I hope met contacts in other fields and also I believe will stay in touch with us, so will be useful sources for stories.
कार्यक्रममा सूचना तथा सञ्चार मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। साथै मन्त्रालयका योजना र रणनीतिका बारेमा पनि सचिव थपलियाले जानकारी गराउनु भएको थियो।
विकास र विकाससँग सम्बद्ध सूचनाहरू कसरी सङ्कलन गर्ने, कसरी निगरानी र खबरदारी गर्ने, कसरी ती इस्युहरूलाई प्रकाशन र प्रसारण गर्ने भन्ने विषयमा अब सम्भवतः पहिले नै भारे भरे तालिम त हुन्थ्यो होलान्, तर मन्त्रालयले पनि केही न केही बजेट राखेर तपाईँलाई ट्रेनिङ दिन्छ। यो पहिलोचोटि हामी प्राइभेट सेक्टरका चाहिँ यो सञ्चारकर्मीहरूलाई ट्रेनिङको एउटा प्याकेज लिएर हामी आउँदैछौँ। वातावरण मैत्री विकासका विषय, स्थानीय विकासका विषय, अलिकति विकास गर्दाखेरि हामीले अवलम्बन गर्नुपर्ने नीतिका विषय र त्यसलाई तपाईँहरूले एउटा चाहिँ सूचनाको रूपमा कसरी लिने, कसरी कलेक्सन गर्ने भन्ने विषय पर्लान् भन्छु म पनि। त्यो कतिको त्यसमा जान्छ, कुनै पाठ्यक्रम बनाएर मैले भनिराखेको होइन, त्यो हामी गर्न सक्छौँ। यसरी पनि हामी सँगै जाउँला।
कार्यक्रममा पत्रकारहरूले विपदको विषयमा समाचार सङ्कलन गर्दाका अनुभव साटासाटका साथै अन्तर्क्रिया र छलफल गरेका थिए। विपदको जोखिमका बारेमा आम मानिसलाई सचेत बनाउन सञ्चार माध्यम सशक्त र लोकप्रिय माध्यम हो। विपद भइसकेपछि घटना प्रधान समाचार भन्दा पनि विपद अघिकै तयारी र जोखिमका बारेमा समाचार प्रकाशन तथा प्रसारण गर्ने हो भने त्यसले धन जनको क्षति न्यूनीकरणमा सघाउ पुग्नेछ। कार्यक्रममा अब पालो भएको छ हाम्रो नियमित स्तम्भ हाम्रो आवाजको। आजको हाम्रो आवाजमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, भूकम्पको समयमा तपाईँको लागि सञ्चार माध्यम कति उपयोगी भयो? प्रस्तुत छ उहाँहरूको आवाज।
भूकम्पको बेला हामीले धेरै सञ्चार माध्यमहरू उपयोग गऱ्यौँ, किन भन्दा हामीलाई त्यसबाट धेरै कुराहरू सहज भएको थियो। धेरै ठाउँमा भएको उयोहरू घटनाहरूकोमा हेर्ने माध्यम थाहा पाएको थियो। किन भन्दा हामीलाई पर्दा त हामीलाई मात्र हो कि भन्ने जस्तो भएको थियो। सञ्चार माध्यमहरूको आधारमा यो संसारभरि नै यस्तो भएको रहेछ, नेपालभरि नै यस्तो भएको रहेछ भन्ने कुराहरू जानकारी पाउन सकेको थियो।
मलाई चाहिँ यसपल्टको यो वैशाख 12 गतेको जुन भुइँचालो गएपछि सञ्चार माध्यमले एकदमै महत्त्वपूर्ण भूमिका खेल्यो। अब भूकम्प गइसकेपछि अब सञ्चार कर्मीलाई पनि डर त थियो, तर त्यो डरका बावजुद पनि उहाँहरूले चाहिँ अब भूकम्पबाट बच्ने उपायहरू, भूकम्पले गरेका क्षतिहरू, त्यसका विवरणहरू, त्यसलाई चाहिँ सरकारले पुर्याएका सुविधाहरू र भुइँचालोले कुन कुन ठाउँमा अब क्षति पुर्याएर त्यहाँ चाहिँ राहतहरू उद्धार नपुगेको ठाउँमा ती चाहिँ सम्पूर्ण कुराहरू चाहिँ गरेको देखियो होइन। जस सञ्चारकर्मीहरूले, सञ्चार माध्यमले अत्यन्तै राम्रो भूमिका खेलेको देखियो क्या।
कति ठाउँमा घटना घटेको नथाहा पाएको ठाउँको कुराहरू पनि ल्याएर जस पुरा गरिदिनु भएको छ होइन, ठिकै हो, राम्रै हो।
मिडिया त जहिले पनि उपयोगी भइहाल्छ नि सर्वसाधारणको लागि होइन। अब कहाँ के भइरहेछ सबै कुरा मिडियाले नै त जानकारी दिन्छ नि।
मेरो लागि धेरै उपयोगी भयो नि, किन भन्दाखेरि मिडियाले कुन ठाउँमा कतिको भूकम्प पीडितहरू छन् अथवा भूकम्पले कति क्षति गर्यो भन्ने कुरा मिडियाले नै सब कुरा जानकारी दियो। त्यही भएर मिडिया चाहिँ एकदम उपयोगी लाग्छ मलाई।
मिडियाले गर्दाखेरि नै आफ्नो आफन्तहरू के स्थितिमा छन्, कुन ठाउँ के भइरहेछ त्यो सब थाहा भयो नि त। मिडिया नभएको भए त सम्भवै हुन्थेन, कहाँ के भयो, कतिजना के भयो त्यो उद्धार गर्न पनि मिडिया नभएको भए त कोही उद्धार गर्न जाने पनि ठाउँ हुन्थेन नि त। त्यो मिडियाले गर्दाखेरि नै उद्धार गर्न जान सकियो सबैजना।
मिडिया जे होस् राम्रो उपयोगी भएको छ होइन। जे होस् गर्नुपर्ने मिडियाले जुन भूकम्पको अब घरहरू ढले ठाउँ ठाउँमा मिडिया पुरै पुगिदिनु भयो, त्यसलाई सबै ठाउँमा लैजानु भएको छ होइन। त्यस हिसाबले जे होस् मिडिया एकदम राम्रो आवश्यकतै हुन्छ र उपयोगी पनि छ।
सञ्चार माध्यमबाट आएको कुरालाई हामीले आत्मसात गर्न सकेको पहिलाको कुरालाई हो भने अझ धेरै भूकम्पबाट जोखिम कम हुन्थ्यो र अब अहिले जे जस्तो भइरहेछ यसलाई हामीले धेरै सञ्चार माध्यमहरूले आएको कुरालाई हामीले एकदम आत्मसात गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ राम्रोसँग ज्ञान भएको छ।
हस् त, यिनै विविध सामग्रीसहित आजलाई कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रम तपाईहरूलाई कस्तो लागिरहेको छ? सल्लाह, सुझाव, आलोचना र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता पुनर्निर्माण सम्बन्धी कुनै अर्को विविध सामग्रीसहित उपस्थित हुनेछौँ। हाम्रो आह्वान पुनर्निर्माणमा सबैको समान सहभागिता, पहुँच र अपनत्व। हस् त, फेरि भेटौँला, बिदा दिनुहोस्। नमस्ते।